पानी खान पाएन, कल भत्काएर तिर्पल लगिदिएर हाम्रो खाट लगिदिए। हामी त्यसरी लडी पशु जस्तो हामीले लडेर बसेका छौँ हजुर।
सशस्त्र प्रहरीले आफ्नो जग्गा खाली गर्न भन्दै सुकुम्बासीको घर मात्र भत्काएन, गर्भवती महिलामाथि समेत हातपात गरेको आरोप छ।
मैले केही भनेकी थिइनँ, नानी लिएर उभिएकी थिएँ, मलाई पनि लचर पचर गरेको छ।
नानी लिएर उभिएको।
चुनावमा भोट दिएर जिताएका स्थानीय जनप्रतिनिधिहरू यति बेला उनीहरूलाई चिन्दिन भन्छन्। प्रतिपक्षमा रहेका राजनीतिक दलहरू पनि सानो समूहमा भएर होला कसैले पनि सहयोग गर्न चाहेका छैनन्।
अब यी 7 दल र 6 दल भन्छन्, अब आजसम्म छैन उपाय। रुख फेदा बसिया छ। अब पाल दिन्छौँ भन्थे, यत्रो दिन छैन। बिजोग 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 महाबिजोग छ, यहाँभन्दा बिजोग हुने ठाउँ छैन।
विश्वभर यति बेला कोरोना भाइरसको डर रहेको छ। यो ठाउँमा उनीहरूको बास भने यति बेला रुखको छहारी मुनि भएको छ, जहाँ एक बोतल पिउने सफा पानी समेत छैन।
वडा कार्यालयमा जाँदा पनि हामीमा त चिन्दिनँ भन्नुहुन्छ हामीलाई।
हाम्रो अब यो मान्छे हाम्रो यो मेरो जनतै होइन, म चिन्दै चिन्दिनँ, यो हामीले झुटो उयो ढाँटेको हो, हामीसँग रिस लागेको हो भन्छन् वडा अध्यक्षहरूले।
हरि बिजोग भनेको के हो त्यो चाहिँ मलाई थाहा छैन, तर सुकुम्बासीहरूको यति बेला, यी बालबालिकाहरूको यति बेला महाबिजोग पनि भएको छ।
यसो भइएपछि त बडा बिजोग पाइयो त पानी खान त पाइयोस् न हौ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। आदरणीय दर्शकवृन्द, हामी यति बेला झापा जिल्ला चाहिँ कमल गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ र केही समय अगाडि यहाँ सशस्त्रको जग्गामा बसेको सुकुम्बासीको नाममा नाटक गरेको भनेर यस ठाउँमा सशस्त्र प्रहरी आएर यहाँको घर भत्काइसकेको छ। भत्काउन आँटेको चाहिँ हामीले दृश्य यहाँहरूलाई केही समय अगाडि देखाएको थियौँ र यति बेला उहाँहरूको हरि बिजोग भनेको के हो त्यो चाहिँ मलाई थाहा छैन, तर महाबिजोग भन्ने चाहिँ मैले पढेको थिएँ किताबमा, आज त्यो प्रष्टसँग देख्न सकिएको छ। होला प्रहरीको आफ्नो जग्गा होला, सशस्त्र प्रहरीको आफ्नो जग्गा होला, तर ऐन नियम कानुन बनाउने व्यक्तिहरू, सिस्टममा बसेका व्यक्तिहरूले जनता आवास कार्यक्रम चलिरहेको बेला उचित किसिमको बसोबास गराउन सकिन्थ्यो होला। सायद उनीहरू सुकुम्बासी हुनु वा होइनन् भनेर छानबिन पनि गर्न सकिन्थ्यो होला। यो रुखको छारी मुनि यति बेला चाहिँ तपाईँको सबै बालबालिका चाहिँ विद्यालयमा एक्जाम दिनुपर्ने यो शैक्षिक सत्र सकिन लागेको अवस्थामा यति बेला हरि बेजोग भएर महाबेजोग भएर बसिराख्नु भएको छ। यहाँ खाने पानीको समेत व्यवस्था छैन। यति बेला अन्न पानीको त कुरै छोडौँ, तिरपलको त कुरै छोडौँ, कुखुराको प्वाख समेत झरेको थियो है भनेर प्रहरीले यहाँबाट लगेको छ। केही पनि बाँकी रहेको छैन, बाँकी छ अनि अब यहाँको रुखको पत्ता मात्रै टिपेर लान बाँकी छ अनि मान्छेलाई उठाएर लान बाँकी छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अवस्था गम्भीर छ जुन हामी देखिरहेका छौँ। खास भएको के हो, प्रहरीले कसरी घर भत्कायो, अब उहाँहरूको अवस्था के हुन्छ यसपछि भन्ने विषयमा हामी उहाँहरूसँग कुरा गर्दैछौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो हरि रोक्का हो। म
तपाईँ कहिलेदेखि यहाँ बसिराख्नु भएको छ?
यहाँ 60 सालदेखि बसेको हो।
60 सालदेखि। अहिले त प्रहरीले पुरै चाहिँ यहाँको घर भत्काइसकेको छ, तपाईँहरू सशस्त्र प्रहरीको जग्गामा बसेको भन्ने आरोप थियो।
हजुर,
अहिले त खानेपानीको व्यवस्था पनि छैन, केही पनि छैन, अब के गर्नुहुन्छ?
हामीसँग अहिले केही पनि छैन। कलहरू पनि भाँचेर लगिदियो, खाट खटियाहरू थियो त्यो सबै लगिदियो। घर भत्काएर हामीलाई नाङ्गो आकाश हेरेर सुत्नु परिराखेको छ होइन। अब यति बेला
यो चैतको महिना भनेको हावा हुन्डरी आउने समय हो। अब यस्तो बेला तपाईँले केही त्यस्ता सुरक्षाका उपायहरू पनि अपनाउनु भएको छ?
हाम्रो सुरक्षाको कुनै केही पनि उपाय हाम्रो छैन, त्यसरी अपनाएको छैन। अब केटाकेटीको के अरे स्कुलमा परीक्षा हुँदैछ, सकिएको छैन।
हजुर,
परीक्षा सकिए पनि बस्नुपर्ने ठाउँ चाहिँ भत्ताभुङ भइराखेको छ होइन। यस्तो अवस्था छ। अब यति बेला सरकारले गर्नुपर्ने के हो दायित्व र हाम्रो गाउँपालिकाले वार्ड पालिकाले गर्नुपर्ने के हो दायित्व, त्यो पनि उहाँले वहन गरिराख्नु भएको छैन।
ठिक छ, हामी तपाईँसँग आउनेछौँ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यसतर्फ धेरै मानिसहरू यति बेला चाहिँ बसिराख्नु भएको छ खुल्ला ठाउँमा। यहाँनिर प्रहरीले घर भत्काइदिइसके पछाडि सुकुम्बासीहरूको बिजोग भएको छ, भूमिहीनहरूको बिजोग भएको छ, उहाँहरूको जाने ठाउँ कतै पनि छैन भनेर भनिराख्नु भएको छ। तपाईँको नाम के हो? हेलो, बोल्नुहुन्न? हजुरको आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम पवित्र चापागाई।
हजुर, यहाँ कति सालदेखि बसेको तपाईँलाई याद छ?
60 सालदेखि भन्नुहुन्छ, म त भर्खर आएको।
भर्खर आउनुभएको होइन?
हजुर।
अब कहाँ जानुहुन्छ तपाईँ, के गर्नुहुन्छ अहिले तपाईँ चाहिँ खास?
अहिले केही न केही कामसाम छैन, तिरपाल टाङ्गो बस्यो त तिरपाल पनि लान्छु भनेको छ सशस्त्रहरूले। खानेपानीको पनि बिजोग छ हामीलाई, खै केही बन्दोबस्त पनि गरेको छ, गर्नुभएको छ।
आज के खानुभयो तपाईँहरू सबैले भनिदिनुहोस् त, आज के खानुभयो बिहान?
बिहान त खानै खाइयो नि,
के खाना खायो नि, खोज
ए, खाना पानी ओसारेर भए पनि बनाएर खानुभयो।
खायो,
ठिक छ, हामी यतातर्फ पनि जान चाहन्छौँ। तपाईँको आफ्नो नाम बताइदिनुहोस् त।
अन्सी धिमाल।
नाम के भन्नुभयो?
अन्सी धिमाल।
कति वर्षको हुनुभयो तपाईँ?
7 7।
7 वर्षको। तपाईँ कुन स्कुल पढ्नुहुन्छ?
Guhyeshwari basic school.
भएको छ तपाईँको किताब?
मा।
कहाँ तिर्पल मुनि राख्नु भएको छ किताब?
सक्यो।
सकियो। अब स्कुल कसरी जाने? घर भत्किसकेको छ, कहाँ जाने भन्नुहुन्छ मम्मी बाबाहरू?
खै यहीँ बस्नु।
बस्ने भन्नुहुन्छ
दर्शकवृन्द, यहाँ चाहिँ खासै मजाले बोल्न सक्ने अवस्था पनि रहेको छैन। सामाजिक अभियन्ता जो 5 रुपियाँमा सादा खाना, 10 रुपियाँमा मासु भात, 1 रुपियाँमा तपाईँको होटलमा बास, त्यस्तै गरी नेपालैभरि अभर परेकाहरूलाई गन्तव्य स्थानसम्म पुग्नको निम्ति गाडी भाडाको व्यवस्था गर्नुभएका कुमार राईले आज विशेष समायोजनमा, विशेष चाहिँ समन्वयमा यस ठाउँमा एउटा सानो अभियान लिएर आउनुभएको छ। उहाँहरूको जुन बिजोग देखिसके पश्चात त्यो अभियानको विषयमा हामी कुरा गर्नेछौँ। एकैछिन पछाडि हामी त्यो दृश्यबाट पनि जोडिनेछौँ र कुमार राईले के गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँले धेरै जानकारी प्राप्त गरिसक्नु भएको छ। तर यो ठाउँमा चाहिँ के गर्दै हुनुहुन्छ भनेर हामी एकैछिन पछाडि देखाउनेछौँ। हाम्रा मित्र किशोर श्रेष्ठले गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, पक्कै पनि हामीले यसअगाडि पनि यहाँ आएर यहाँको स्थलगत रिपोर्ट गरेका थियौँ र यहाँको अवस्थाहरू देखाएका थियौँ। त्यति बेला केही घरहरू भत्काइएका थिए भने केही घरहरू बाँकी थिए र विभिन्न राजनीतिक दलका नेतृत्वहरू आएर यहाँ विभिन्न किसिमका आश्वासनहरू देखाइए, तर ती सबै पानीका फोका जस्तै फुटेर गइसकेका छन्। सबै बस्ती यति बेला उजाड भइसकेको छ र केही पीडा यहाँ पोख्नको लागि यहाँ बस्ती त छैन, बस्ती भत्काइसकिएको छ, त्यही पनि यहाँबाट छोडेर कहाँ जाने यो अवस्थाको बावजुद यहाँ बसिराख्नुभएका महानुभावहरूले यहाँको दुःख, यहाँको शास्ति र यहाँको विशेष गरेर सशस्त्र प्रहरीले देखाएको दादागिरीको बारेमा बोल्छौँ आज हामी भनिसके पछाडि सम्पूर्ण मिडियाका साथीहरूसहित समाजसेवी कुमार राई लगायत विभिन्न व्यक्तित्वहरूको साथमा आज हामी आएका हौँ र हामी यहाँ एकजना गर्भवती दिदी देख्न सक्छौँ, जसलाई चाहिँ यो महिला दिवसकै दिन चाहिँ लछार पछार गरिएको भन्ने कुराहरू पनि आएको छ। के हो वास्तविकता, हामी दिदीबाट जान्ने कोसिस गर्नेछौँ। हजुरको नाम भनिदिनुहोस् त दिदी।
मेरो नाम पवित्र चापागाई।
तपाईँ अहिले दुई जिउको हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ सशस्त्र प्रहरीले जुन महिला दिवसको दिन महिलाहरूलाई चाहिँ होइन एउटा सम्मान गर्ने अथवा भनौँ विशेष महिलाहरूको विशेष दिनको दिन चाहिँ तपाईँमाथि हातपात गरियो भन्ने कुरा आयो, के गरे?
मैले केही भनेकी थिइनँ, नानी लिएर उभिएकी थिएँ, मलाई आफैले लचार पचार गरेको छु।
नानी लिएर उभिएको
नमस्कार सर, म भन्छु यसको बारेमा।
बस्नुहोस् त, बस्नुहोस् दिदी, बसेर भनिदिनुहोस् न।
ऊ चाहिँ नसक्ने छ, अनि नसक्ने भएपछि ऊ चुप लाएर बसी, अनि उनीहरूले त ताने घिसारे पर पर फ्याँकिदिए। अब उसलाई थाहा भएन होइन, एक त अब 8-9 महिनाको गर्भावस्था हिँड्न सकिँदैन, खानु सकिँदैन होइन, यो अवस्थामा त गाह्रो हुन्छ। तर त्यो बुझेनन् हाम्रो पार्टीको मान्छेले न कसले हो, अब यो के गरेको हो। अब यी 7 दल र 6 दल भन्छन्, अब आजसम्म छैन उपाय, रुख फेदा बसिया छ। अब पाल दिन्छौँ दिन्छौँ भन्थे, यत्रो दिन छैन। बिजोग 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 महाबिजोग छ, यहाँभन्दा बिजोग हुने ठाउँ छैन।
नरुनुहोस् दिदी, अब तपाईँमाथि त्यस्तो खालको हरकत गर्ने के वर्दीवाला नै हुन्?
हो त,
बद्दीवाला नै
के भन्नु हौ,
वर्दी लगाएर आएको
वर्दी लाएर आउनुभएको,
उनीहरूले अब लगाएको काम गरे,
के के गरे दिदी? लछार पछार मात्र गरे कि अरू के?
अरू केही त गरेन नि। यस्तोमा चोट चाहिँ लागेको थियो, मेरो खुन निक्लिरहेको थियो, पछारे उठ्न पनि सक्दिनँ, अझै म मजाले हिँड्न सक्दिनँ
पछारे नि हो। अब अहिले मान्छेले सकेन अरे, छोरा मान्छेले फ्याँकिदिएको अरे।
अनि तपाईँले मलाई यस्तो नगर्नु, म यस्तो छु भनेर भन्नु भएन?
भनेकै हो, खोइ मान्नु भएन त। अनि के गर्नु?
के को न्युमा चाहिँ कुट्नु भएको खास?
हाम्रो घरमा, हाम्रो घर किन भत्काइदिनु भनेकोमा किन भत्काइदिनु भएको, नभत्काइदिनु भनेको त्यति न्युमा तानेर लगेर लचार पचार गरेको।
कुटपिट गर्नुभयो तपाईँमाथि।
कुटकुट गरेको हो, तन्डा उठाएर चाहिँ लगेर हस्पिटलमा उयो गरेको हो होइन। अनि एम्बुलेन्स लगेर उ गरेर ल्याएको हो, दबाई गरेर अझै पनि छैन।
हस्पिटलमा रिफर पनि गर्न खोज्नु भएको थियो त्यही दिन मलाई, तर पैसा हामीसँग भएन, अहिले पनि छैन। मजाले म उठ्न बस्न पनि सक्दिनँ।
जस्तो नि अहिले चाहिँ है। अहिले तपाईँको अब लछार पछार गरेको छ होइन, चोट लागेको हुनसक्छ, तपाईँको भित्र बच्चाको अवस्था कस्तो छ होइन, त्यो देखाउनु भयो?
देखाएको हामीले,
त्यो त देखाउँ, तन्डा उठाएर लगेर हस्पिटलमा देखाउँदाखेरि
तर
ठिक छ।
होइन सबै ठिक छ, तर तपाईँहरूले यो अवस्थामा अहिले उहाँ घोपा लानुपर्छ भनेर भनेको थियो, रेफर गरिदिन्छु भनेको थियो।
अहिले ठिक छ, तर हामीलाई रिफर यहाँ नल्याउनु, गोपाल लानु भन्नुभयो।
रेफर गर्छु भन्दाखेरि हामीसँग पैसा छैन, कहाँबाट रेफर गर्ने भनेर होइन यतै ल्याएको हो।
तपाईँहरूले नि जस्तो यहाँ सशस्त्र प्रहरी बल यहाँबाट बेस क्याम्प अलिकति नजिकै छ, यो खालको एक्टिभिटिज, यो खालको गतिविधि यहाँनिर दिउँसै आएर दादागिरी देखाइराख्दाखेरि यहाँ त राजनीतिक दल छन्, यहाँको वडा कार्यालय छ यहाँ होइन, नगरपालिका छ, कहीँ गएर यो खालको व्यवहारको यो अत्याचारको बारेमा तपाईँहरूले भन्नुभएको छैन?
अब भनिरहेछौँ नि, अब हामीले भनेर के गर्नु, अब सुन्दैनन्।
वडा कार्यालयमा जाँदा पनि हामीमा त चिन्दिनँ भन्नुहुन्छ, हामीलाई
हाम्रो अब यो मान्छे हाम्रो यो मेरो जनतै होइन, म चिन्दै चिन्दिनँ, यो हामीले झुटो उयो ढाँटेको हो, हामीसँग रिस लागेको हो भन्छन् वडा अध्यक्षहरूले।
नै चिन्दिनँ भन्नुहुन्छ। अब त
त्यसो भन्नुहुन्छ है। ठिक छ जीवनजी, तपाईँ के भन्न चाहनुहुन्छ?
भन्नुभएको छ त।
तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको यो अवस्था छ भनेर अरू कसैले चाहिँ प्रहरीलाई भन्नु भएन तपाईँमाथि हातपात गरिरहँदा?
भन्नु भएन त।
कसैले केही पनि भनेन।
अब यो बच्चा यदि भोलिको दिनमा चाहिँ अलिकति खराब किसिमको जन्मियोस्, केही त्यस्ता समस्याहरू उत्पन्न भयो भने अब यसको रिस्क कसले लिन्छ, यसको जिम्मा कसले लिन्छ?
रिक्स त को उनीहरूले नै लिनु पर्यो होला, लिनुपर्छ। अनि उनीहरूले नै यस्तो अवस्था पारेका हुन्, हामीलाई बिजोग पारेका छन्। खानेपानीको पनि बन्दोबस्त छैन, अहिले यताउता खोजेर भए पनि ल्याएर खाँदैछौँ।
यस्तो अवस्थामा त तपाईँलाई धेरै नै केयरको आवश्यकता पर्छ। मान्छेले चाहिँ पोषणकोदेखि लिएर अन्य धेरै सुरक्षा संवेदनशीलताहरू यस्तो समयमा अपनाउनु पर्छ। तपाईँ रुखको छहारी मुनि चाहिँ यो खुल्ला आकाशमा बसिराख्नु भएको छ, अब के हुन्छ, के सोच्नु भएको छ? तपाईँको कुनै जाने ठाउँ पनि अन्त कहीँ छ, आफ्नो आफन्त कोही हुनुहुन्छ?
छैन हाम्रो जाने ठाउँ कहीँ पनि कहाँ छैन। खोइ बन्दोबस्त मिलाइदिनुहुन्छ भन्ने आशा छ, अब छैन अहिलेसम्म केही पनि।
यहाँका राजनीतिक दलहरू, तपाईँका वरिपरिका मान्छेहरू कोही पनि आएका छैनन् तपाईँलाई भेट्न, तपाईँको यो अवस्था बुझ्नको लागि?
आज दिदी आउनुभएको छ।
दिदी भनेको जस्तो नि, जस्तो तपाईँहरू यहाँ वृद्धहरू पनि हुनुहुन्छ, धेरै हामी देख्न सक्छौँ है, गर्भवती महिला हुनुहुन्छ, यता सुत्केरी सानो सानो बच्चाहरू पनि हुनुहुन्छ। यस्तो अवस्था छ तपाईँहरूको। यहाँ निर्वाचनको बेला भोट माग्न त धेरै आयो होला नि होइन? भोट माग्न कतिको यहाँ नेताहरू आउँथे यहाँ?
नमस्कार, मेरो नाम लिलिसा लौकी होइन,
अलिकति यता आइदिनुहोस्। यहाँ नेताहरू चाहिँ कतिको आउँथे भोट माग्नको लागि? तपाईँहरू वार्ड नम्बर 5 कमल गाउँपालिका भनिसके पछाडि जनप्रतिनिधि त तपाईँहरूले पनि चुन्नुभयो होला पक्कै पनि होइन?
5 कमल पालिका होइन, पक्का हजुर। यो त अब उनीहरूले त यति भन्थे कि अब त्यो त अब उनीहरूले अब भन्यो अब हामीले यसरी सहयोग गर्नुहोस्, भोट दिनुहोस् होइन, हामीले जितेपछि तपाईँहरूले यस्तो व्यवस्था गर्छौँ भन्थ्यो।
भोट माग्न आउँदा के भन्थे?
तर हामीले उल्टो बुझेछौँ, यो बर्बाद गर्छौँ हामीले जितेपछि भनेको रहेछ। हामीले चाहिँ यो सिधा रूपले हामीले लियौँ नबुझेर। अनि अब त्यो अब कुनै पनि यो सशस्त्र प्रहरी भनेको जनताको सुरक्षाको लागि हो नि त, तर उहाँहरू भनेको आएर उनीहरूको आफ्नो बल प्रयोग गरेर कसैको छोराछोरीमाथि यसरी जबरजस्ती अब उनीहरू लछार पछार गर्ने, आफ्नो ऊ देखाउने गर्ने रहेछ उहाँहरूले होइन।
हजुर,
अनि अब कसैको अब बाउ आमाले छोराछोरी छ भने एउटा आशले हुन्छ होइन। अब कसैको छोराछोरी खाइते नै बनाइदिन्छ भने कसरी बाउ आमाले चाहिँ छोराछोरीको हस्पिटल अहिले परिराखेका छन्। अब उहाँ हेर्नुहोस्, उहाँले पनि अब त्यसरी अब उहाँले पनि देख्नुभयो होला, नदेखि त उहाँले तान्दैन पक्कै पनि। त्यसरी उहाँले गरिरहेको छ, एकदम अन्याय गरिरहेको छ यहाँ त उहाँले।
जस्तो नि अब अघि तपाईँहरू कुरा गर्दै हुनुहुन्थ्यो होइन, यहाँ त छोरीचेली पनि हुनुहुन्छ नि त, अब त बस्ने पनि सुरक्षा रहेन यहाँ होइन?
रहेन रहेन।
सुत्केरी महिला, गर्भवती महिलालाई यस्तो व्यवहार गर्ने प्रशासन, यस्तो व्यवहार गर्ने होइन सशस्त्र प्रहरीले भोलि तपाईँहरूको छोरीचेलीलाई सुरक्षित राख्ला भन्ने के बेर?
हजुर
यो विषयमा तपाईँहरू यहाँ छलफल गर्दै हुनुहुन्थ्यो जुन हिसाबले, त्यो विषयमा भनिदिनुहोस् त अलिकति।
यहाँ।
हुन्छ, आउनुहोस् बुवा। यता अलिकति वृद्ध बुवा हुनुहुन्छ, हामी बुवासँग यहीँनिर कुरा लिन्छौँ।
उहाँहरूमाथि हामीले धर्म कुराहरू रहने कुरा केही भएन।
हजुर,
हामीलाई उनीहरूबाट यो हाम्रो सरकार, स्थानीय सरकारद्वारै नै हामीलाई यो प्राप्त हुन सक्ला जस्तो मलाई चाहिँ लागेन मेरो आत्माले। अब अस्ति माघ 17 गतेका दिन हामी त्यो गाविसमा हाम्रा यहाँ छरछिमेकी हाम्रा यी दाजुभाइहरू सबैजना गएर यो वार्ता हाम्रा जो स्थानीय सरकार जुनको वार्डको अध्यक्षमा उहाँहरूले कुरा राख्दै हुनुहुन्थ्यो। म उहाँहरूले कुरा राखिसकिएपछि म अलि पछाडि पुगेँ।
अनि त्यहाँ कुरो के भयो भन्नु होला भने त हामीलाई उहाँले दिएर यो ठाउँमा आएर हामी बस्यौँ, हामीले चाहिँ जो उहाँहरूले दिनुभयो भोग गऱ्यौँ, हामीले दाताले दिनुभयो, हामी भोक्ताले भोग गरेर अहिलेसम्म खाएर ल्यायौँ। 18 17 18 वर्ष भयो बसेका। त्यसो भएपछि तपाईँ के भन्नुहुन्छ त? हामीले तपाईँले टोयलेट कार्ड पनि दिनुभएको छ, बसोसरा पनि हामीले ल्याएर पेस गरेका लिनुभएको छ, घर धुरी कर पनि तपाईँले दिनुभएको छ। त्यसो भएपछि भोलि हाम्रा ठाउँमा जन्मिनु र म यतापट्टि घट्नु भयो भने तपाईँ के गरिदिनुहुन्छ त भन्ने यस्ता कुराहरू उहाँहरूले चर्चा गर्दै गरेका समयमा म छ्याप्प पुगेँ। पुगेपछि स्थानीय सरकारले चाहिँ के भन्नुभयो भने म त्यहाँको जनता घटो भने पनि म जान्दिनँ, बढो भने पनि म मेरो चाहिँ त्यसमा जिम्मेवारी छैन भनेर यो जुन हाम्रो स्थानीय सरकार भन्नेको जुन हाम्रो वार्डको अध्यक्षज्यूले त्यसो भनेर भन्नुभयो उहाँले।
भनेपछि बेवास्ता गर्नुभयो।
त्यो जवाब सुनेपछि अनि त्यो जवाब सुने मैले, त्यति सुन्ने बित्तिकै म चाहिँ ए यो क्षेत्रीका पेटा धर्म रहेन रहेछ, हामीलाई एउटाले दियो, एउटाले चाहिँ जो हामीले भोग गऱ्यौँ, अहिले आएर उसका जनता हामी, तपाईँले दुइटै कुरा बोल्दा हुने थियो डमरबहादुरजी, यी मेरा जनता हुन्, मेरो भोट हो र तपाईँले थपकन शीतलले चाहिँ जो मेरा हुन् है, त्यहाँ केही विपरीत होला भनिदिनु भएको भए यो सबै सँग लिएर जान्थ्यो, तर तपाईँका पेटा धर्म रहेन रहेछ भन्ने चाहिँ जो मैले उहाँलाई दुई वचन ट्याप्प बोलेँ, ठ्याप्प मेरो पालो उठेँ हिँडी गएँ। मबाटको कुरो यति हो।
आमा कति वर्षको हुनुभयो?
मबाटको
म 114
100 वर्षको हुनुभयो,
माघका दिनको यो घटना कार्यालयभित्रको कुरो है।
80 81 82 83।
83 वर्षको हुनुभयो, 100 साले,
हजुर, 94 साले।
94 साले। हजुर, अब अहिले यसरी पाल टाँगेर बसिराख्नु भएको छ, बिरामी हुनुहुन्छ है आमा?
बिरामी छु त नानी, म बिरामी छु, बोल्नु सक्दैन, बोल्नु हुँदैन, म बिरामी छु।
औषधि उपचार?
अस्तिदेखिकै बिरामीकै बिरामी छु। विदेशी लाउनु नि त्यत्तिकै के अरे लाउनु पैसा छैन। अब यस्तो कहीँ अस्पताल गएको छैन, अस्पतालले लगेका छैनन् सरकारले, के गर्नु लैजाउन्।
पक्कै पनि दर्शकबिन, यहाँको अवस्था हेर्दाखेरि यस्तो लाग्छ कि यहाँ कुनै राज्य छैन, यहाँ कुनै स्थानीय सरकार छैन र सम्बन्धित निकाय कोही पनि छैन। कसैले उहाँहरूलाई के बितिरहेको छ उहाँहरू बिच कसैले वास्ता गरेको छैन।
पक्कै पनि किशोरजी, यो भनिरहँदा चाहिँ धेरै यहाँनिर चाहिँ संवेदनशीलताहरू अपनाउन सकिन्छ। जति पनि सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू छन्, उहाँ यति धेरै वृद्ध हुनुहुन्छ, उहाँलाई वृद्धाश्रममा सेटल गर्न सक्ने अवस्थाहरू छ कि छैन? जो वृद्ध वृद्धाको लागि काम गरिराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो प्रश्न रहेको छ। हामीले यो घटनालाई उचाल्नुभन्दा पनि यसलाई सही तरिकाले ल्यान्डिङ गर्नु अर्थात् सेफ ल्यान्डिङ गर्नु चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने हामीले बुझेका छौँ। र जो वृद्ध वृद्ध हुनुहुन्छ, यस्तो चाहिँ एउटा खुल्ला आकाशमुनि बसिरहँदा उहाँहरूमा झन् एक किसिमको जटिलता सिर्जना हुन सक्छ। यसर्थ सङ्घ संस्थाहरूले
यहाँबाट त महामारी पनि सुरु हुन सक्छ। जस्तो एक हिसाबको अहिले जुन यो भाइरसको कुरा भइरहेको छ, कोरोना भाइरस, यसरी यो अवस्था देख्दाखेरि यहाँ अरू किसिमका महामारी पनि उत्पन्न हुन सक्ने पनि देख्न सकिन्छ।
पक्कै पनि किशोरजी, पक्कै पनि
वृद्ध आमा बिरामी हुनुहुन्छ, आफै सुत्केरी महिला हुनुहुन्छ, नाबालकहरू हुनुहुन्छ, परीक्षा चलिरहेको छ, यो बेला यसरी यो रुखमुनि यसरी बसिराख्नु परेको छ। राज्य कहाँ छ? राज्य छ भन्ने कुनै किसिमको आभास यहाँको जनताले सम्भवतः पाउनु भएको छैन। यो त अझ प्रधानमन्त्रीको गृह जिल्ला झापा।
पक्कै पनि किशोरजीले हो र किशोरजीले भने जस्तै यहाँनिर चाहिँ तपाईँको चाहिँ बालबालिकाहरूको निम्ति काम गर्ने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो विषयमा स्वतस्फूर्त रूपमा जतिसक्दो चाँडो आफ्नो ध्यान आकर्षण गराउनको निम्ति हामी आग्रह गर्दछौँ र वृद्ध वृद्धाहरूलाई सही ठाउँमा लगेर अर्को व्यवस्था नभएसम्मका लागि चाहिँ उहाँहरूलाई एउटा समाधानको बाटो खोज्नको निम्ति पनि हामी अपिल गर्दछौँ। होइन त किशोरजी? अब केही छ किशोरजी?
ठिक छ, हामी एज अ मिडिया हामीले गर्नुपर्ने र खेल्नुपर्ने भूमिका यही नै हो। यहाँको यथार्थ चित्रण हामीले तपाईँहरू माझ देखाएका छौँ। सम्बन्धित निकाय र विभिन्न सामाजिक सङ्घ संस्था जसले समाजका लागि काम गर्छौँ भन्नुहुन्छ, उहाँहरूलाई पनि यो एउटा गतिलो झापड पनि हो। पक्कै पनि यहाँ यो किसिमको अवस्थामा यहाँका जनता भइराख्दाखेरि कहाँ छ सरकार, कहाँ छ सामाजिक सङ्घ संस्था? एकचोटि आइदिनु होला, निहालिदिनु होला, सकेको सहयोग गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, हामीले जानकारी गराइसकेका छौँ। यति बेला विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू जो आफूलाई समाजको क्षेत्रमा काम गर्छु भन्छन्, हो उहाँहरूले यो अत्यन्तै संवेदनशील क्षेत्रमा, यो सङ्क्रमण भएको क्षेत्रमा उहाँहरूले आफ्नो ध्यान आकर्षण गराउन अवश्य पनि आवश्यक रहन्छ। सामाजिक अभियन्ताहरू कता निदाइराख्नु भएको छ, सङ्घ संस्था कता बिलाइरहेको छ भन्ने सन्दर्भमा सामाजिक अभियन्ता कुमार राई सरको समन्वयमा यति बेला अर्का एकजना मनकारी व्यक्तित्व उहाँहरूलाई केही राहत प्रदान गर्न सकिन्छ कि भनेर जोडिनु भएको छ आफ्नो छोरीको जन्मदिनको अवसरमा। जन्मदिनलाई ठुला पार्टी प्यालेसमा गएर उहाँहरूले भव्यताका साथ फेसबुकमा निकै सुकिला किसिमका फोटोहरू राखेर मनाउन सक्नुहुन्थ्यो, लाइक कमेन्ट सब्सक्राइब टन्नै कमाउन सक्नुहुन्थ्यो, तर यही ठाउँमा यो चौरीमा किन आउनु पर्यो? हामी उहाँलाई सोध्छौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम राजकुमार थापा।
हजुर खास के गर्नुहुन्छ?
म व्यवसायमा यो लाइफ लाइनभित्र फार्मेसी चलाउँछु र बिएनसी पनि फार्मेसी चलाउँछु।
फार्मेसी व्यवसाय हुनुहुन्छ।
बिएनसी र हजुर फार्मेसी व्यवसाय।
के छ सर, आज तपाईँको छोरीको जन्मदिन यहाँ मनाइराख्नु भएको छ, यही ठाउँमा आउनुपर्छ भन्ने त्यो प्रेरणा कहाँबाट आयो? नि त ठुल्ठुला पार्टी प्यालेस पनि तपाईँको लागि त खुल्ला थिए।
मलाई भन्नुपर्दा म यो हाम्रो कुमार हाम्रो समाजसेवी कुमारजीले चाहिँ कुमारजीको भिडियोहरू पनि हेरिरहन्थेँ।
हजुर,
त्यो हेर्दै गर्दाखेरि मैले चाहिँ आज उहाँले पनि मलाई भन्नुभयो यहाँनिर सुकुम्बासी यहाँनिर चाहिँ सुकुम्बासी जो घर भत्काएर चाहिँ रुखको छहारी मुनि बसिरहेका छन्, उहाँलाई पनि तपाईँहरू केही सहयोग गरौँ भनेर चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो। त्यही भएर हामी चाहिँ जन्मदिनको अवसर पनि परेको र त्यसैले गर्दाखेरि चाहिँ यो मास्क प्लस यो आलु चाहिँ हामी केही सहयोग गरौँ भनेर आएको।
यहाँ अहिले के के बाँड्दै हुनुहुन्छ फेरि एकपल्ट भनिदिनुहोस् त। जुन तरकारी बाँड्दै हुनुहुन्छ लगभग कति 12,000 बराबरको होइन?
अहिले हजुर हजुर 12,000 बराबरको तरकारी र मास्क मैले हिजो मात्रै काठमाडौँबाट मगाएको हो र अहिले एयरपोर्टमा फ्लाइटबाट मगाएर अहिले एयरपोर्टबाट रिसिभ गरेर मात्रै यहाँ ल्याउँदैछु।
मास्क चाहिँ कहाँबाट ल्याउनु भयो? सबभन्दा ठुलो कुरा त मास्क कहाँबाट ल्याउनु भयो? या त मास्कको कालाबाजारी गरेर चाहिँ रातारात पुरै चाहिँ कमाउको बाटोमा लागिरहेका छन्, धन्दासेटहरू भइरहेको छन् होइन? कालाबाजारी भइरहेको समयमा यो ठाउँमा ल्याएर, किनकि यहाँ जुनसुकै बेला पनि जस्तोसुकै रोग पनि सर्न सक्छ, यसर्थ यहाँनिर जुन तपाईँले संवेदनशीलता अपनाएर चाहिँ यहाँ मास्क वितरण गर्नुभएको छ, यो मास्कको लागि चाहिँ हामी झनै धेरै तपाईँलाई धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद।
र अब हामी वितरणको कार्यक्रम सुरु गर्छौँ। आदरणीय दर्शकवृन्द, यस्ता मनकारी व्यक्तिहरूलाई तपाईँले देखिसक्नु भएको छ जसले यो ठाउँमा विभिन्न किसिमका महामारीहरू भोलिको दिनमा फैलिन सक्छ भनेर मास्कको जगेर्ना गर्ने काम गर्नुभएको छ। यो भनेको स्थानीय सरकारको निम्ति भइगयो, यसलाई मैले खाली ठाउँ छोड्दै आफै भर्नुहोला। हामी यो वितरणको दृश्य अब देखाउनेछौँ। दर्शकवृन्द, यो चाहिँ पुण्यको कार्यमा, यो सामाजिक कार्यमा सामाजिक अभियन्ता चाहिँ सक्रिय व्यक्तित्व कुमार राईले जुन संयोजन गर्नुभएको थियो, म दाईसँग छोटो कुरा गर्न चाहन्छु। दाई स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि भन्नु।
पछिल्लो समय केमा बिजी हुनुहुन्छ भनेर सोध्न पर्छ तपाईँलाई?
अब बिजी त के त भन्नु, अब वैदेशिक रोजगारको अब ठगेकोहरूलाई अब दिल्लीदेखि लिएर रामधुलाई हानेर टेको पुर्याउने कार्यक्रममा बिजी थियौँ। तर मलाई आज एकदम खुसी लाग्यो, मेरो राजकुमार साथी हुनुहुन्छ, उहाँको छोरीको जन्मदिनको उपलक्ष्यमा होइन मास्क अहिले एउटा मास्कलाई 1000 रुपियाँमा पनि किन्ने नपाउने अवस्थामा उहाँले गरिबहरूलाई दिएर मास्क र होइन सब्जीहरू दिएर होइन उहाँको छोरीको जन्मदिनमा लाखौँमा लाखौँ खर्च गरेर अरू ठाउँमा बर्थडे होटलमा पनि मनाउनु सक्थ्यो, तर उहाँहरूले छोरीको लागिलाई चाहिँ होइन गरिबको लागिलाई दिएकोमा उहाँहरूलाई म भित्रैदेखि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म राजकुमार सरलाई उहाँको छोरीलाई पनि धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु।
हस्, यहाँलाई पनि एकदम सामाजिक कार्यमा निकै नै सक्रिय बन्नुहोला। हामी सफलताको शुभकामना तपाईँलाई दिन्छौँ। सधैँभरि यसरी नै तपाईँ पारदर्शी रूपमा हामी हेर्न पाऊँ तपाईँलाई।
ल हस् त, धन्यवाद हजुर।
अन्य कसैले केही भन्न चाहनुहुन्छ?
नमस्कार, म गोपाल कटारिया। यो सुकुम्बासीको बारेमा हामीले कुमारजीबाट दिनैपछि युट्युब च्यानलबाट थाहा पायौँ होइन। थाहा पाएको कारणले गर्दा हामीले पनि केही सहयोग गरौँ भनेर सोच बनाएर कुमारजीसँग सम्पर्क गरेर होइन स्थलमै गएर जहाँ के रहेछ त प्रत्यक्ष हेरौँ भनेर आएको थियौँ। रुखको फेदमुनि बस्नुभएको रहेछ होइन। अनि उहाँको जुन
युट्युब च्यानलले सही पत्रकारिता गर्दैनन्, हरेक घटनालाई मसालेदार बनाउँछन्, सही तरिकाले सम्प्रेषण गर्छन् भन्ने हामीलाई आरोप एक किसिमको लाग्ने गर्दछ। युट्युबमा देखाए अनुरूप नै पाउनुभयो कि यहाँको अवस्था केही फरक पाउनुभयो?
एकदम छर्लङ्ग जस्तो भनेको त्यस्तै पायौँ हामीले होइन। सुकुम्बासीको यो हालत जुन उनीहरूको घरहरू भत्काएको देखेर रुखको फेदमुनि बसेको होइन, कोही सुत्केरी अवस्थामा बुढाबुढीहरू देखेर हामीलाई पनि जुन हुन्छ नि एउटा केही गरौँ केही गरौँ जस्तो लाग्यो जुन युट्युब च्यानलमा देखेको कारणले गर्दा। तर अहिले आएर हामी प्रत्यक्ष देख्यौँ, एकदम खुसी लाग्यो होइन। कुमारजीलाई एकदम
मान्छे रहरले यसरी बस्दैन होइन?
बस्दैन बस्दैन रहरले।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
बाबुलाई तपाईँ पनि
भइसक्यो यहाँ त।
लाउनु भयो, लाउनु न,
लाउनु लाउनु, यत्रो उसमा अहिले त एकदमै जरुरत छ मास्क लाउनलाई।
आमाहरूले मास्क होइन होइन
मान्छेले लाउनु नि त, लाउनु त नपाउनेले भन्ने हात उठाउनुहोस्।
होइन, एकजनाले मात्रै हो, यो परिवारले मात्रै।
मास्क यो कति
दाजु यतापट्टि आउनु।
यो हामीले चुनाव पनि आएको छैन, केही पनि आएको छैन होइन। तपाईँहरूको यो दुःख देखेर हामीले दिएको नि, फेरि हामी सरकारको विरोध पनि गरेको होइन, कसैको विरोध पनि गरेको होइन हामीले होइन।
दुर्गा चापागाई लु आउनुहोस् यहाँ।
यता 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 बहिनी, यता
मेघनाथ गुरागाई आउनुहोस्।
हजुर, म हो हजुर।
कसको चामल चाहिँ बोकेर आफ्नो उभिराख्ने, ती आफ्नै चामल मात्रै बोकेर उभिराख्ने।
हजुर हजुर,
उर्मिला बराइली,
सब्जी पनि आउँदैन।
पर जाने, पर पर गरेर राखेर
उर्मिला बराइली,
परै लगेर बस्नु त्यही।
अर्जुन रेग्मी,
अर्जुन रेग्मी
होइन अर्जुन रेग्मी खोइ, अर्जुन रेग्मी, अर्जुन रेग्मी,
बुढी आमा यति फोकी लागेको।
यो हाम्रो चुनाव, यो चुनाव केही आएको होइन। यो हामीले तपाईँहरूको यो दुःख देखेर होइन, केटाकेटी एक्जाम होइन पढ्ने अवस्थामा होइन भनेर हामीले चुनाव पनि आएको होइन र चुनाव सदस्य पनि उठ्नेवाला चाहिँ छुइनँ हामी चाहिँ।
हरि रेग्मी,
अब मेरो दाजु चाहिँ के गर्नुहुन्छ पछि अहिले?
हरि रेग्मी, गोपाल भण्डारी, गोपाल भण्डारी, गोपाल भण्डारी,
मेरो पनि यस्तो छ भाइले आफ्नो खर्च गर्ने खर्चहरूलाई राहत हुन्छ भन्ने हिसाबले बाँडायो यो मैले पनि।
गोपाल भण्डारी, रमेश घिमिरे,
रमेश घिमिरे आउनुहुन्छ, भाउजू हुनुहुन्छ।
सोमा तामाङ,
सोमा तामाङ,
सोमा तामाङ,
ल अब तपाईँले बाँड्नुहुन्छ, पाँच कुरा तपाईँले बाँड्नु।
गोमा तामाङ,
गोमा तामाङ,
गोमा तामाङ। सकिन्छ, धेरै धेरै छैन, थोरै थोरै। दुर्गा चौहान,
दुर्गा चौहान,
जितमाया भुजेल,
जितमाया भुजेल,
जितमाया भुजेल,
भुजेल छिटो आउनु।
त्यो अर्को नाम भन्नु, अर्को नाम चाहिँ।
सबिना भण्डारी,
सबिना भण्डारी।
मंगलबारे।
कुमार राईको विशेष सक्रियतामा उहाँको समन्वयमा चाहिँ यति बेला यहाँनिर राजकुमार सरले चाहिँ विभिन्न किसिमका सामग्रीहरू वितरण गरिराख्नु भएको थियो, जुन दृश्यलाई हामीले केही समय अगाडि मात्र तपाईँलाई देखाइसकेका छौँ। र म यति बेला नेपथ्यबाट बोलिरहेको छु र हाम्रो अगाडि यति बेला एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, म उहाँको परिचय लिन चाहन्छु। उहाँ दमक वडा नम्बर 1 को वडाध्यक्ष हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
हजुरको आफ्नो शुभ नाम अलिकति ठुलो आवाजमा बताइदिनुहोस् न, किनकि हामीले माइक्रोफोन युज गरेका छैनौँ।
ठिक छ, म तारा अधिकारी, दमक नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष।
आजको यो कार्यक्रममा तपाईँको भूमिका के रह्यो, मैले सिधा सोधिदिएँ।
मलाई कुमार भाइले विशेष गरी एउटा त्यहाँनिर जुन पाडाजुङ्गीमा चाहिँ सशस्त्र क्याम्पभित्र बसेका जो गरिब निमुखा जनताहरू थिए, त्यहाँनिर घर जम्मै भत्काएछ, एकदम विह्वल अवस्थामा छन्, केही भयो भने राहत बाँडौँ भन्ने कुरा भएपछि ठिकै छ नि भाइ, मैले पनि बच्चाको त्यो बर्थडे गर्नुको बदला बरु कसैलाई राहत हुन्छ नि त्यो पैसा म थोरै भए पनि सहयोग गर्छु भन्ने मैले जुन सोचेको थिएँ, त्यही कारणले मैले थोर बहुत जे जति सहयोग गरेको छु आज गरेँ।
आज तपाईँले के कति सहयोग गर्नुभयो त्यो भन्न मिल्छ ठोस रूपमा ठ्याक्कै यति भनेर?
ठोस मोटामोटी भनौँ 30-40 हजारको मैले चामल मोटामोटी सहयोग गरेको छु अहिले।
त्यो त धेरै ठुलो कुरा हो। तपाईँले जुन मोटामोटी भन्नुभयो, यहाँनिर चाहिँ तपाईँको पाल प्राप्त गरेका छन् धेरैजना चाहिँ त्यति बेला सशस्त्र प्रहरीले घर भत्काइसके पश्चात आकाशलाई छानो बनाएर बसेको भन्ने फिल्मतिर चाहिँ सुनिएको थियो, तर दृश्य आज प्रत्यक्ष देखिएको छ। आफू वडाध्यक्ष हुनुहुन्छ, तर यो वडाको नभए तापनि तपाईँ यो वडाको वडाध्यक्ष भएको भए चाहिँ कस्तो भूमिका खेल्नुहुन्थ्यो ठ्याक्कै भनिदिनुहोस् न।
म चाहिँ यही वडाको हुँदाखेरि विशेष गरी तपाईँको हरेक कुराहरू छन् क्या, वडामा हुने कार्यक्रमहरू, बजेटहरू, विकास भनेको बाटो मात्रै होइन। यहाँ भएको एकदम गरिब जनताहरू जो जो छन् उनीहरूलाई आर्थिक विकास अथवा उनीहरूको सामाजिक विकास, उनीहरूको यो जति छन् आर्थिक विकासको लागि उनीहरूलाई सिप सिकाएर हुन्छ कि उनीहरूलाई केही ट्रेनिङहरू गराएर हुन्छ कि उनीहरूलाई आय आर्जनको बाटोमा म लाग्नु प्रेरणा गराउँथेँ म सबभन्दा पहिला त, किनभने उहाँहरूको जीवन यापन गर्न सहज हुन्छ नि त कुनै न कुनै कुराको कार्य।
तपाईँले चाहिँ अर्काकै वडामा बस्ने भए तापनि नागरिकलाई एउटा मानवताको नाताले यहाँ समन्वय गर्न आउनु भएको छ। यस वडाका वडाध्यक्षज्यूलाई के सुझाव दिन चाहनुहुन्छ मित्रवत तवरले, आलोचना होइन मात्र सुझाव।
म अहिले भर्खरै फोन लाउँदै थिएँ, उहाँको फोन लागेको छैन, उहाँ दाइ डम्बर निरोला हुन्छ। म त यहाँ पारीबाट अहिले भर्खर आएर गरेको छु। यहाँ हुने वार्डमा जो साथीभाइहरू हुन्छ, हामीले चुनावी माहौलमा चाहिँ हाम्रो भन्ने अरू बेला चाहिँ होइन भन्ने होइन, हामीले खालि यहाँ भएको जुनसुकै बेला जुनसुकै समय पनि यहाँको मान्छेहरूलाई अप्ठ्यारो साह्रो गाह्रो परेर राहत दिनुपर्छ, उहाँहरू आइदिनुपर्छ।
सोधैन।
यहाँ ठाउँ भएन, कुनै एउटा सरकारी कार्यालयमा अथवा विद्यालयमा कुनै ठाउँमा लगेर भए पनि यहाँको मान्छेलाई शीतमा रातभरि राख्नु हुँदैन। यिनीहरू नेपाली जनताहरू हुन्, उनीहरूले काहीँ न काहीँ बाँस घाँस बाँस र कपासको व्यवस्था गर्नुपर्छ। यसको लागि राज्य लाग्नुपर्छ, स्थानीय सरकार छ। अब घर घरमा सिंहदरबार भनेपछि यो कुरामा हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ। म उहाँले पहल गर्नुहुन्छ होला फेरि पनि।
अब यहाँनिर जो जे जति हुनुहुन्छ उहाँहरू अहिले आफै नै आफूलाई सम्हाल्न सक्ने अवस्थामा त्यति हुनुहुन्न भन्ने स्थितिमा छौँ हामी, होइन? जसोतसो आफूलाई सम्हालिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ यहाँ भएका जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के कस्ता कुराहरूमा सचेत रहन आग्रह गर्नुहुन्छ?
यहाँ जो जतिजना हुन्छ तपाईँहरू एउटा गोलबन्द भएर बस्नुहोस्, तपाईँको डाटा कलेक्सन गर्नुहोस्, तपाईँलाई साह्रो गाह्रो अप्ठ्यारो कुनै कुरा पऱ्यो भने यहाँ त हरेक घटनाहरू घट्न सक्छ। तपाईँको अहिले देशमा महामारीको कुरा यतिकै आएको छ, एकै ठाउँमा बस्नु पनि गाह्रो छ। त्यसको लागि पनि अहिले कुमारहरूले भर्खर मास्कहरू बाँड्दैछ भने डाटा कलेक्सन गर्नुहोस् र सङ्घ संस्थाहरू तपाईँहरूसँग आबद्ध रहन्छ। हामी बाहिरको भए पनि तपाईँहरूको सपोर्टमा फेरि पनि हामी आउन सक्छौँ। म विशेष गरेर कुमार भाइलाई नै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा ल्याएर यो सबै मलाई थाहा पनि थिएन, कुमार भाइको कारणले म यो ठाउँमा आएँ। विशेष विशेष चाहिँ म कुमार भाइलाई पनि धन्यवाद दिन्छु। मेरो थोरै होला लगानी, तर मैले यहाँ देख्दाखेरि मलाई आफैलाई दर्दनाक अवस्था लागेको छ र यो बाँड्नु पाएकोमा म धेरै खुसी छु।
हस् सर, यहाँलाई समय र संवादका लागि हाम्रो दुईटै मिडिया युवा नेपाल र एक्सन नेपाल अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
ल हजुर, यहाँहरूलाई पनि धन्यवाद।
देखिसक्नुहुन्छ दर्शक, यति बेला चाहिँ उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। यो असाध्यै राम्रो दृश्य भन्नुपर्छ यति बेला, किनकि यस्तो अप्ठ्यारो परिस्थितिमा यो दृश्य देख्न पाउँदा उहाँहरूको त्यो हाँसोको चमकलाई मास्कले पक्कै पनि छेक्न सकेको अवस्था होइन। त्यो खुसी हृदयमा पक्कै पनि हामी देख्न सक्छौँ। उहाँहरू असाध्यै खुसी हुनुहुन्छ र यहाँ घर पुरै भत्किए तापनि वास्तवमा मन भएका मानिसहरू सामाजिक रूपमा यहाँ आउनुभएको छ। यो दृश्य यत्तिको देख्न पाउँदा चाहिँ खुसी लागेको छ। प्रत्येक वडाले, प्रत्येक संस्थाले यति गरिदिने हो, यो एउटा व्यक्तिले गर्न सक्छ भने पक्कै पनि संस्थाले गर्न सक्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
यहाँ जबरजस्ती गरेर बसेको होइन। तपाईँहरूलाई चाहिने त्यो भयो, अनि त्यहाँदेखि बनाएर दियो, मान्छेको यहाँ पैसा लगानी भयो, अनि त्यहाँदेखि मुद्दा परिरहेको छ, सर्वोच्चमा मुद्दा हाले, मुद्दा न्यायाधीशहरूभन्दा माथि छ सशस्त्र छ कि छैन भन्नुहोस् त। घरहरू भत्काइराखेको छ, मुद्दा परेको जमिनमा यसरी घरहरू भत्काउनु मिल्छ? मुद्दा परेको त थाहा रहेछ त सशस्त्रलाई। यसै होइन, यसले अत्याचार गरिरहेछ, अत्याचार गरिरहेछ क्या सशस्त्रले। मुद्दा परेको जग्गामा उनीहरूले तोडफोड गर्नु हुने, हामीले बस्ने घर नपाउने।
पानी खाने कल भाँचेर लानु भन्ने छ थोरै 18 वर्ष बसेकाले।
अनि यिनीहरू
हामी रोएर बसेका छौँ,
मुद्दा परेको छ भनेर यिनीहरू घर भत्काउँछ।
हामी दिनौँ रोएर बसेका छौँ। हामी पानी खान पाएन, कल भत्काएर तिर्पल लगिदिएर हाम्रो खाट लगिदिए।
पानी खाने टुबेल किन भत्काइदिएको हौ?
हामी त्यसरी लडी पशु जस्तो हामीले लडेर बसेका छौँ हजुर। हामी पशु जस्तो लडेर बसेका छौँ। हाम्रो बसोबासो होस्। हामी प्राणी हौँ, हामी दुःख, हामी पनि मानिस हौँ। हामी दुःखी गरिब छौँ अहिले, हामी दुःखी गरिब छौँ, हामी नि मानिस हौँ। हाम्रो बसोबासो होस् हजुर। हामी केही छैन, हामी पीडित, हाम्रो केही
किन त्यसो गरिदिनु? त्यहाँदेखि तपाईँहरू पनि जनतै हो,
घर पनि भत्किएको छ। हामी दुःखी गरेर बनाएका
यसो त नहोस् न हौ। यसो भइएपछि त बडा बिजोको पाइयो त, पानी खान त पाइयोस् न हौ।
हाम्रो बसोबासो हामी दिनौँ रोएर बसेका छौँ।
होइन, तपाईँहरूको ठाउँ र त ठिकै छ, हामी छोडिदिन्छौँ, तर पानी खान चाहिँ पाइयोस् बसुन्जेल।
रातमा दुःखमा छौँ।
हाम्रो सुँगुर मऱ्यो, कुखुरा मऱ्यो, वस्तु मऱ्यो, के बिजोग भइयो? हिमाल रोको छ, पहाड रोको छ, यो संसार रोको छ, सारा संसार रोको छ।
हामी कुन देश कुनै देशबाट आएको
यस्तोमा यसो नहोस्।
हाम्रो बसोबासो, हामी कुनै देशका जनता हौँ।
हाम्रो यसो चाहिँ होस्।
यी होस् हाम्रो बसोबासो होस्।
हो, हाम्रो टुबेल फिर्ता आओस्।
हामी यहाँ मार्ने पनि छोड्दैनौँ। हामी बरु गोली हानेर मार्नु छोड्ने छैन।
मर्दिया मरिदिन्छौँ हामी, भक्बिया काटेर लडाइयो हामीलाई, हामी मरिदिन्छौँ।
हाम्रो कहीँ जाने छैनौँ। हामी कहीँ जाने छैनौँ। 75 जिल्लामा हामी यहीँको नागरिक भएका मानिस हौँ। कुनै बाहिर देशबाट आएका हुन, हामी कुनै बाहिर देशबाट आएको हुन। हामी गरिब
हामी विदेशी होइन, आदिवासी होइन, हामी कहाँ कहाँको नेपाली जनता हौँ।
बसाल्नु, हामीले पाखुवा गरेर कुहेर मर्नु, हामी
हामी पनि, हाम्रो पनि नेपाली नागरिकता छ, हाम्रो पनि नागरिकता छ, हाम्रो पनि
कुहेर मर्नु, हामी त्यसरी हाम्रो नागरिक हक 75, हामी 75 जिल्ला भएको हाम्रो नेपाली जनता हौँ। हामी कुनै देशबाट आएको हाम्रो यहीँको नागरिक भएर हाम्रो बसोबासो पाउँ।
जनता हो हामी पनि।
हामी दुखी गरिब, पानी खान पाइएन, घाँटी सुकेर त पानी खान पाइएन, बस्ती पानी खान आउँछन्, न केही गर्नु नसकेर बस्ती प्राणी हौँ।
अनि पानी खान पाइयोस्, पाउँछन्, के खुवाउनु हामीले? हे भगवान्, यसो त नगर न हौ यार हो, यसो दुःख नदिया न जनतालाई हौ।
दर्शकबिन, यति बेला सशस्त्रका केही जवानहरू यहाँ यो राहत वितरणको कार्यक्रमको बारेमा बुझ्न आइसके पछाडि यो यहाँ आतङ्कित बनेका छन् यहाँका स्थानीयवासीहरू र यहाँ कल किन भत्काइदिएको, यो घरहरू किन भत्काइदिएको भन्ने सशक्त आवाज उठाइरहेका छन्।
पानी खान पाइयोस्, बस्नुहोस्, पानी खान पाइयोस्, ठिकै छ, तपाईँहरूको ठाउँ र त
र यहाँ तपाईँ देख्न सक्नुहुनेछ सशस्त्रका प्रहरी जवानहरू पनि यहाँ हामी देख्न सक्छौँ।
पानी खान पाइयोस्। यो टुबेल त किन भत्काइदिनु?
दिनौँ फर्कमान हुनुपर्छ, दिनौँ फर्कमान भएको
होइन, घर त ठिकै छ, होइन परालको लैजाओस्, ठिकै छ, हामीलाई केही चाहिन्छ। पानी चाहिँ भत्किनु हुँदैन, पानी चाहिँ भएर पाइयोस् न।
बालबच्चालाई बच्चा झिक्न पाइएन हाम्रो, बालबच्चा झिक्न पाइएन हामीलाई।
कहाँ गएर पानी खानु हो हामी?
बसेर के हामी फिर्ता गर्नु, केही पनि गर्दैन तपाईँहरूले, केही पनि गर्दैन, केही पनि गर्दैन। सर्वोच्चको होइन मुद्दा हुँदाखेरि ज्यान मारेलाई त बलात्कारीले त पक्रिनु पाउँदैन।
अन्त होइन अनि यिनीहरू त त्यो फैसला नभइकन यहाँ हेर्नु त
रुवाबासी पारेको छ हाम्रो रुवाबासी।
चामल पनि लाने भए खोज्नुलाई।
पानी कहाँ खान्छ हो? ट्युबवेल किन बाँध्नु हौ?
फोन गर्न थाल्यो अब यही चामल पनि लगेर खायो।
तारा अधिकारी 70 257 वार्ड अध्यक्ष जनप्रतिनिधि आएर पनि दिएको, जनप्रतिनिधि आएर पनि दिएको वार्ड अध्यक्ष तारा अधिकारी ऊ पनि आएको थियो अघि आएर यहाँ चामल।
यसरी होइन, के गर्ने, के गर्ने? लु चामल छोड्नुले बोलाउनु भयो कि अनि के भयो? के गर्ने हुन्छ? यो चामल छर्नु आँटेको कि के गर्नु आँटेको? फेरिमा चम्चेहरू 18 र 19 20 वर्ष भयो भन्छ, गरिब जनताको खुन भिजाइरहेछ।
दर्शकबिन, यति बेला वितरण गरिएको चामलहरू यहाँका जो वासीहरू हुनुहुन्थ्यो उहाँहरूले लिएर जाने क्रम भइरहेको छ र सशस्त्रका केही जवानहरू आइसके पछाडि चाहिँ यहाँको माहौल अलिकति आक्रोशित बनेको हो। विशेष गरेर यहाँको कलहरू किन भत्काइदिएको, किन हामीलाई बस्न नदिएको जस्ता कुराहरू चाहिँ यहाँ सशक्त ढङ्गले सशस्त्रलाई राखिरहेका छन्।
यहाँ
महिला बालका लिएर सुतेका छन्, हामीलाई मार्ला भन्ने टराइ सशस्त्रले।
राति पनि दुई खुट्टा हात्ती अनि के गुहार गरेर कराउनु नि यिनीहरूलाई त। अनि छोरी मान्छेहरू सुत्ने ठाउँमा राति हुँदै किन
झुन्ड्याउनु, हामीलाई पनि झुन्ड्याओस्, उनीहरूलाई पनि झुन्ड्याउनु पर्छ। होइन भने झुन्ड्याउनु पर्छ, हुन्छ हामीलाई पनि झुन्ड्याओस्। तल मान्छे बोलाउनु थाल्यो, चामल के गर्नु कसो गर्नु
छैन।
पानी खान पाइएन, त्यो पानी त जसको प्राणी हो नि त नि हाम्रो, पानी खान पाइएन।
आँखामा हाल्दा ल्याउँथे, अहिलेको एसपी त
पशु तिर्खा आउँदो र प्याक प्याक छैन छैन, के खानु पानी?
अन्त हेपेपेपे गर्दै आउँछ।
मान्छेले पनि के खानु? बस्नुलाई सबै कल भत्काइदिएर पाल पनि लगिदिएर खाट पनि लगिदिएर हाम्रो रुवाबासी भएको छर छर एउटा केही छैन हाम्रो।
के खानु पानी? अब पानी छैन। रुवाबासी भयो, हिमाल रोयो, पहाड रोयो, तराई रोयो,
दिनौँ आँसु बहेका छौँ यतिखेर
मान्छेको पनि त स्वास्नी होला नि, छोराछोरी होला,
दिनौँ
सारा संसार रोयो,
त्यो पनि एउटा पीडितको के अरे छोरो होला।
यस्ता बालबच्चा ओछ्यानमा बिहानको पखमा बालबच्चा झिक्न पाइएन हामीले।
भोलि हामीले धर्म गर्नु पर्दैन, मुला कल त दिनुपर्छ खाना।
रुवाउनु पर् रुवाए बुढा केटाकेटी घरमा भएका बुढापाका हटपेल भएर झन्डै मरे।
कलधरी लगिदिएको छ, खाट लगिदिएको, तिरपाल लगिदिएको, कति गर्नु अब यहाँबाट?
पहाड रोयो, हिमाल रोयो, तराई रोयो।
बालक।
नमस्कार, म भाग्य नेउपाने। तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यहाँ सब्सक्राइब गर्न नछुट्नु होला है। तपाईँहरू तातो खबर हेर्नुहुन्छ भने त यहाँहरू सम्पूर्णलाई अनुरोध छ, तातो खबर जस्तै भिडियो आउने र गाउँ गाउँमा रहेका विभिन्न अन्य भिडियोहरू ल्याउने जीवन सरको यो च्यानल सब्सक्राइब गर्न नछुट्नु होला र बेललाई पनि दबाइदिनु होला।